हेलो welcome back साथीहरू। आज भने नौलो र अनौठो भिडियो लिएर आएको छौँ हामी चाहिँ भतिजको घरमा। यो चाहिँ के हो रे भतिज?
गाई जात्रा।
गाई जात्रा अजीको नाममा निकालेको। यसमा चाहिँ के के गरिन्छ अब त्यो चाहिँ भिडियो मार्फतै हेरौँ होइन हामी।
हजुर। हो, यसमा अब भिडियोमा सबै कुरा आइहाल्छ नि, के के गरिन्छ, अब कस्तो चलन छ भनेर सबै आइपुग्छ।
यहाँ त फेरि नेवारी चेलीहरू चाहिँ होइन सबै चिटिक्क परेर बस्नु भएको छ।
हाम्रो नेवार ड्रेस, हाम्रो यो चाहिँ ड्रेस कल्चरहरू हो।
फेरि छोरी मान्छेको कामै लजाउने हो कि फेरि अति लजाइदिने के।
नलजाउनु न, लजाउनु हुँदैन। अझै हाम्रो
जो जो लप्पा माइजू,
जो जो यता मेन हाम्रो यता नेवार
जो जो लप्पा गुरुबा।
जोजोलोपा हजुर।
हाम्रो दुई चार शब्द यो गाई जात्राको बारेमा पनि भनिदिनु पऱ्यो।
यो गाई जात्रा किन निकालेको भन्दा प्रताप मल्लको छोरा
विशेष किन निकालिन्छ हाम्रो गाई जात्रा?
हजुर,
मरेको बेला मरेर अनि आमा चाहिँ एकदम शोकमा डुबेर जहिले पनि शोकमा डुबिरहेको बेला अनि राजा प्रताप मल्लले कहीँ कसैको घरमा मान्छे नमरेको घर भेट्यो भने भनेर सेना पठाउँदा कुनै पनि घरमा नभेटेको भएपछि त्यति हुँदा पनि रानी खुसी नभएर पछाडि अनि टोल टोलबाट विभिन्न रङहरू दलेर मेरो दरबार अगाडि आउनु भनेर राजाको हुकुम भएपछि टोल टोलबाट लाखे जात्रा लिएर गाईहरू बनाएर आएपछि अनि रानी हाँसेको थिइन् अरे। त्यही खुसियालीमा अनि यो मरेको मान्छे चाहिँ बैतरणी नदी त्यस पछाडि स्वर्गलोक जान्छन् भन्ने हिसाबले अनि त्यस पछाडि नेवार संस्कारमा यो सापारू निकाल्ने चलन छ। धन्यवाद।
यो गर्नुलाई चाहिँ के के चाहिन्छ जम्मै यो
यो त अब देखिहाल्नुभयो, पूजा सामानहरू सबै चाहिन्छ। पूजा सामान सापारू बनाउनु पर्यो।
बाँस जस्तै म मृतकको लुगाहरू
अब यो धेरै छ, यसको विस्तृत गर्दाखेरि लगभग 2 घन्टा जति भट्याउनु पर्छ। अहिले समय अलि समय छ।
छोटकरीमा
यी देखिहाल्नुभयो, यिनै सामग्रीहरू तयार गरेर छोरा मान्छे हुँदा दौरा सुरुवाल, छोरी मान्छे हुँदा सारी चोलो लगाएर यसलाई सिँगार्ने चलन छ।
साडी चोलो
भनेपछि मृतक नै हो।
मृतकको नाममा चाहिँ स्वर्गवास रहोस् भनेर उहाँकै लगाएको कपडामा पूजा गरेर पठाउने चलन छ।
हजुर मृतकको नाममा उहाँले लगाएको कपडाहरू चाहिँ लिङ्गमा हामीले बाँधेर ल।
धन्यवाद।
यहाँ चाहिँ अजीको नाममा चाहिँ जात्रा निकाल्ने होइन।
हजुर सोल्टी, यो हाम्रो चाहिँ मान्छे मरेपछि नेवारको घरमा चाहिँ गाई जात्रा निकाल्ने चलन छ होइन। त्यही भएर मेरो आफ्नै कान्छी फुपू हो, कान्छी फुपूको चाहिँ आज गाई जात्रा निकाल्दैछौँ हामी होइन। अब यो सबै अब पूजापाठ भइसक्यो, अब हाम्रो लाखे आउनु बाँकी। अनि हाम्रो अब आफन्तजनहरू सबैजना भेटघाट भइरहेछ। अब सबैजना अब मतलब अब एउटा दुःखको पनि एउटा उयो हो, त्यतिखेर पनि अब धेरै रुने गर्छन् होइन। त्यो भएकोले दादा ल सबै आफन्तलाई नि यसो सोल्टीले खुवाइदिनु भयो।
हाम्रो चाहिँ यो कोखहरू कटौती गरेर मही खाएको
कोक धेर खानु हुँदैन, यो भनेको ओरिजिनल हो नि त।
अर्ग्यानिक।
खानुभयो सोल्टी?
खाएँ सोल्टी, धेरै गर्मी परेको छ।
भाइ बरु यहाँ के अरे माइलालाई पनि ल्याइदिनु।
त्यो
लाखे कति बेला आउने?
लाखे अब आइपुग्नु आँट्यो सोल्टी, 10-15 मिनट बाँकी।
अझै 10-15 मिनट प्रतीक्षा गर्नुपर्ने भयो हामीले। ओ भाइहरू, भाइ के छ
भान्जालाई भन्नु न, भान्जालाई। हजुर आन्टी, ठिकै छ। हजुर, मलाई भाइ भन्नुहुन्छ अनि म आन्टी।
भाइ? कोही लाखे, कोही लाखे, लाखे
लाखे आउँदैछ, मैले बोलाएको कि आइपुग्न आँट्यो भन्दैछ, आउँदैछ अबको 1 घन्टापछि।
कति बेला आउँछ? अहो, बथा डन पनि आइपुगेछ।
यहाँ मम्मी।
जात्रामा चाहिँ लाखे आउनु बाँकी रहेछ भने खाने पिनेको काम चाहिँ दाईको घरमा भइरहेछ।
लगातार अघि बढिरहेछ होइन।
दाई यहाँ के कार्यक्रम भइरहेछ?
यो हाम्रो लाखे जात्रा निकाल्ने कार्यक्रम हो, गाई जात्रा।
यो के पर्वमा निकालिन्छ यस्तो?
यो पर्व त अब अस्ति सासू खस्नु भएको थियो, त्यो खसेको ठाउँबाट चाहिँ जात्रा निकाल्ने यो चलन रहेछ।
हजुर, त्योभन्दा अगाडि चाहिँ खानेकुराहरू सम्पूर्ण छरछिमेकलाई खुवाएर लगिन्छ होइन?
हजुर, यसो इष्टमित्र पार पाहुनाहरू आउनुहुन्छ, अनि त्यसरी यसो खानपिन गरेर अनि कार्यक्रम चलाइन्छ।
ल ठिक छ दाजु। अब लाखे कति बेला आउँछ
लाखे अब खै अघि 11 बजे आउने कुरा थियो, अहिलेसम्म आएको छैन। अब 1-1.5 घन्टा लाग्छ होला।
अझै? ल दाजु, भनेपछि लाखे पर्ख्यौँ हामी एकछिन होइन?
लाखेको प्रतीक्षामा छौँ हामी।
यहाँ लाखे नआउँदै खाइसक्ने कार्यक्रम चाहिँ हुँदै रहेछ पस्योभित्र। दाजु के
माइला यहाँ नास्ता पानी गरौँ न।
मासु पनि रहेछ हौ खसीको। ए छोइला
हात जुठो छ बहिनी, खै सब्जी।
ल भाइको चाहिँ भिक्षा माग्ने कार्यक्रम पनि हुँदैछ।
अलग निरञ्जन
ओहो लाखे लिनु चाहिँ हामी ढिलो भएर यहाँसम्म आएछौँ लाखे लिन।
लाखे उहाँ ढिलो भएर हामी मेरो उहाँ चाहिँ फेरि आफ्नै सोल्टी, मेरो सोल्टी फेरि आफ्नै सोल्टी उहाँ।
हाम्रो
यता यता ए
ए
तिमीहरूलाई हुँदैन क्या फोकस।
लाजिम भ्लग हो।
सब्सक्राइब चाहिँ गर्नु पर्यो है गाइजहरू ल। यति मात्रै हो।
मेरो पनि भ्लग छ है गाइज।
भन्नु पऱ्यो नि त ब्लगको नाम
म चाहिँ नेवार होइन है फेरि।
ब्लगको नाम के अरे तपाईँको?
लाजिम ब्लग।
गाइज छैन ए मैले हेरेको।
लाजिम।
हेलो गाइज, कति राम्रो आएको हे सक्नुहुन्छ। मैले हेरेको थिएँ अङ्कलको त। ओइ ल्याउ त जिगाले पहिला हाल्थ्यो। Hello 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 hello.
लु फाइनल्ली चाहिँ लाखे चाहिँ होइन सफारीमा चढाइसक्यौँ होइन। ल
काकु
नाच्ने भाइ चाहिँ उहाँहरू। हेलो लो
मैले दुईवटा मिसाएर खाँदैछ।
वाह ओहो
अरू छैन मुता मान्छे छैन।
ल अब जाउँ होइन, जाउँ होइन, एकचोटि रन गरौँ न।
अलि एउटा हानिदेऊ जात्राको ल।
फाइनली लाखे भाइहरूलाई चाहिँ लिएर चाहिँ हामीले अजीको घरमा ल्याइ पुऱ्याएको छौँ टक्कै होइन।
हाम्रो जोकर यता फेरि जोकर।
अनुहार भाइ
अनुहार
हाम्रो अनुहार मिल्छ नि दाजुभाइको।
मिल्छ मिल्छ।
यहाँ चाहिँ एकदम मुकुट लाउनुलाई तयार हुँदैछ होइन। एकचोटि देखाऊँ न सर।
काली मन्दिरमा
साल दाजु आयो होइन, ल जाउँ
आइयो नि हो। ल जाउँ अब हामी अगाडि बढौँ होइन त।
बढौँ ल।
ल एकदम रमाइलो भयो, आयो अब चाहिँ।
ल सिँगार्ने काम चाहिँ धमाधम हुँदैछ।
शुक्र भने नानी।
ठाकटुकै सुरु हुन्छ।
खाजा होला होइन, खाजा पानीहरू।
खाजा नास्ता। हाम्रो उता चेलीहरूलाई पनि देखाइदिने सेल्फी सबै।
ल एक राउन्ड नाचेर चाहिँ थोरै विश्राम गर्ने होला।
अब लाखेला
यहाँ चाहिँ लाखेहरूलाई खाजा खुवाउनुलाई छैन नि।
पाउनु छैन त्यसमाले त
दादा ठाउँ नानी ननाच्नु होइन त।
नाच्ने हो त यहाँ त।
हेलो।
पानी देऊ न पानी।
ल भाइ पनि लाखे हेर्न आएको होइन?
बुवा पनि आउनुभएको छ।
बुवा पनि आउनुभएको छ, आमाहरू पनि आउनुभएको छ लाखे हेर्नु। भाइले चाहिँ हामीलाई स्पेसली सनाईको धुन सुनाउनुहुन्छ।
अनि हामी तब ताली बजाएर ल।
ल सुरु भाइ। लाजिन भ्लग भन्ने खै बजाइदिनु बाजा।
क्यामेरा।
ए भाइ ढोलकी बजाउँदा ढोलकी भित्र एकदम बाबु अजीको कोठामा पुगेर ल। ल आजको लाखे चाहिँ सक्यो पनि, पानी पनि पर्यो। सबैलाई next vlog, next video. Subscribe Lajim vlog.
Subscribe Lajim vlog.
Lajim Lajim
Lajim हो कि के अरे भन्नु
LAJIM।
ए ल ल
Bye bye.